नेपालले बङ्गलादेशलाई कति मेगावाटको विद्युत बिक्री गरिरहेको छ? 40 मेगावाट। आर्थिक वर्ष 2080-81 को आन्तरिक राजस्व असुलीमा कति प्रतिशत योगदान मूल्य अभिवृद्धि करको रहेको छ? 24.4%। नेपालमा विवाहित महिला कति प्रतिशत रहेको छन्? 71.60%। नेपालले आगामी 10 वर्षमा बङ्गलादेशलाई कति मेगावाटको विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ? 5000 मेगावाट। नेपाली महिला U19 cricket team विश्वकपका लागि कहिले छनौट भयो? 2081 कार्तिक 28 गते। नेपालको संविधानले कुन प्रयोजनका लागि दुवै सदनको संयुक्त समिति गठन गर्न सक्ने व्यवस्था गरेको छ? माथि दिएका जुनै कार्यका लागि। अन्तर्राष्ट्रिय गीता महोत्सव 2024 कहाँ हुन लागेको छ? भारत, कुरुक्षेत्र। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTP को 11औं बैठक कहिले भयो? 2024 नोभेम्बर 23 देखि 26 सम्म। नेपालमा अविवाहित महिला कति प्रतिशत रहेका छन्? 28.40%। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म सक्रिय बीमा लेखको सङ्ख्या कति पुगेको छ? 1.37 करोड। कृष्ण गौतमलाई प्रदान गरिएको कवि डाँडा आख्यान पुरस्कार 2080 को पुरस्कार राशि कति थियो? 1.25 लाख। नेपाली चलचित्र जगतमा एकै दिनमा सबैभन्दा बढी सो प्राप्त गर्न सफल चलचित्र कुन हो? पूर्णबहादुरको सारङ्गी। अन्तर्राष्ट्रिय गीता महोत्सव 2024 कहिले हुँदैछ? नोभेम्बर 26 देखि डिसेम्बर 15 सम्म। धर्मका विरुद्ध रहने व्यक्तिलाई के भनिन्छ? हेरिटिक। नेपालमा विवाहित पुरुष कति प्रतिशत रहेका छन्? 61.78%। मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? Snow leopard. नेपालमा अविवाहित पुरुष कति प्रतिशत रहेका छन्? 38.22%। डाइनोसरको अस्तित्व कुन युगमा थियो? मेसोजोइक युग। वायुको गुणस्तर कति AQI भन्दा बढी भएमा मानवका लागि हानिकारक मानिन्छ? 100 AQI। नेपालको पूर्वी सीमा के को आधारमा निर्धारण गरिएको छ? मेची नदी। सामा चकेवा कुन समुदायले मनाउने गर्दछन्? थारू र मधेसी समुदाय। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापतिको उपाधि कहिले ग्रहण गरे? 2081 मङ्सिर 6 गते। चार्ल्स ब्याबेजले बनाएको पहिलो कम्प्युटर कुन हो? Analytical engine.